निर्वाचन केन्द्रित यो विशेष संवादमा डाक्टर तेज रोक्काजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। जय मसीह।
21 फागुनमा प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। पुरा पार्टीहरू, दलहरू सबै तयारी भइसके, होइन? तपाईँ पनि एकदमै आक्रामक प्रकारले अगाडि बढिराख्नु भएको छ, मलाई थाहा छ।
हजुर।
अनि तपाईँको तयारी के छ, यो सुनौँ, यहाँबाट सुरु गरौँ।
सर्वप्रथम तपाईँ र यहाँ तपाईँको यो कार्यक्रमको लागि धेरै धन्यवाद छ, यो मौका दिनुभएको छ। पक्कै पनि यो सिजन अहिले देश एउटा निर्वाचनमय भएको छ र यो जरुरी पनि छ। किन भन्दाखेरि चाहिँ अब देश अहिले अप्ठ्यारो अवस्थामा पुगेको हो र अब संविधान पनि एउटा ट्र्याकभन्दा बाहिर रहेको अवस्था र जनताको आवाजलाई अब यहाँ सेकेन्ड सेकेन्डमा देशका विभिन्न ठाउँमा जनताका दैनिक सरोकारसँग सम्बन्ध राख्ने, जीवनसँग सम्बन्ध राख्ने कुराहरूको घटनाहरू घट्छन्, तर त्यो घटनालाई एउटा सम्बन्धित ठाउँमा ल्याएर आवाज उठाउने अहिले संसद पनि छैन, होइन? जो हाम्रो लोकतन्त्रमा चाहिँ एउटा जनताका प्रतिनिधिहरूले जो आवाज उठाउने हो त्यो ठाउँ नै छैन। त्यो हिसाबले पनि यो निर्वाचन एकदमै अपरिहार्य छ र यो निर्वाचनलाई कुनै पनि हालतमा अहिलेको सरकारले र सम्पूर्ण निकायहरूले सुसम्पन्न गर्नुपर्छ, धाँधली रहित रूपमा, शान्तिपूर्ण रूपमा, निष्पक्ष रूपमा गर्नुपर्छ र त्यसको लागि राजनीतिक दलहरू पनि तयार भएको देखिन्छ। र म आफै पनि जुन राजनीतिक दलसँग आबद्ध छु र म पनि एउटा उम्मेदवारकै रूपमा यो वातावरण बनाउनुपर्छ भन्ने कुरामा सहमत भएर सक्रिय रूपमा लागिरहेको छु। र देशमा भएको व्यथिति, भ्रष्टाचार अनि अब यो देशमा भएको अहिले पनि विभेद अनि एउटा जातको नाममा, आस्थाको नाममा, होइन, आर्थिक हैसियतको नाममा, विभिन्न भूगोलको नाममा जुन प्रकारको विभेद छ एउटा राज्यमा पुग्ने, सत्तामा पुग्नेहरूबाट, त्यो जुन प्रश्न आम नागरिकले उठाइरहेका छन् र त्यो माथि पनि जिन्जी पुस्ता, युवा पुस्ताले जुन त्यो प्रश्न उठाएर 76 जनाले ज्यान पनि दिनुभयो, त्यो उत्तर खोज्ने क्रममा अझै उत्तर पाइएको छैन र हामी त्यो उत्तर सोध्न खोज्नका निम्ति र त्यो प्रश्नलाई फेरि पनि सोध्नका निम्ति र सुशासन कसरी आउँछ र कहिले आउँछ र कसरी हामी जनतालाई आम प्रत्याभूत गराउन सक्छौँ भनेर त्यो उद्देश्यको लागि चाहिँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ अझै व्यवहारिक रूपमा सुदृढ गर्न र धर्मनिरपेक्षतालाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्ने स्थिति बनाउनको निम्ति पनि हामी यो चुनावमा भाग लिएका छौँ। र त्यसको लागि हामीले आम जनतालाई हामी चाहिँ चटकी प्रकारले के अरे स्टन्ट गरेर हामीले ठुला ठुला सभा अथवा पैसा तिरेर, भाडा तिरेर, र्याली गरेर, अनि भात खुवाएर अथवा त्यो प्रकारले हामीले तडक भडक गरेका छैनौँ।
भात खुवाएर।
तर हामीले आम नागरिकको घर दैलोमा पुग्ने प्रयत्न गर्दै र त्यो नागरिकको समूहको अभिभावक भनेर जसलाई उहाँहरूले मान्नुभएको छ उहाँहरूलाई भेट्दै, उहाँहरूको आशीर्वाद दिँदै, उहाँहरूको कुरा सुन्दै हामी चाहिँ सूक्ष्म रूपले तयारी गरिरहेका छौँ। र अहिलेसम्म हामीले जहाँ जति पनि भेटघाट गरेका छौँ, कुरा गरेका छौँ, उहाँहरू सबै एक प्रकारले सकारात्मक हुनुहुन्छ, आशीर्वाद पनि दिनुभएको छ। र यो निर्वाचन भनेको एकचोटि मात्रै हुने कुरा पनि होइन र एउटा खेल जस्तो पनि हो र यसमा एउटा हार जित हुन्छ नै र पनि हामी जित्छौँ भनेर जनताको मत हामीले पाउँछौँ, विश्वास पाउँछौँ भनेर हामी चाहिँ सबै अब अहिलेको 21औँ शताब्दीमा प्रविधिको तीव्र विकास भएको अवस्थामा हामीले सामाजिक सञ्जालहरू पनि प्रयोग गर्दै अब विभिन्न नेटवर्कहरूलाई पनि प्रयोग के अरे त्यो माध्यमबाट पनि हामी जाँदै र हामी भेटघाट पनि गर्दै हामीले चाहिँ आफ्ना घोषणापत्रहरू, आफ्ना उद्देश्यहरू र पार्टीले लिएको नीतिहरूलाई हामी बुझाउने प्रयत्न गरिरहेका छौँ र हामीले जहाँ जहाँ कुरा गरेका छौँ त्यहाँबाट हामीले एकदम उत्साहजनक एक प्रकारको हौसला पनि प्राप्त गरेका छौँ र हामी पुरा रीतिले तयारी छौँ। र अहिले हामीले चाहिँ अब समानुपातिकमा पनि देशैभरिलाई हुने गरी अहिले हामीले 61 जना उम्मेदवारहरू खडा गरेका छौँ भने अब प्रत्यक्षमा पनि हामी एउटा जिन्जीपछि उदयमान एउटा पार्टी निर्माणको क्रममा रहेको एउटा संयुक्त नागरिक पार्टी भएकोले हामीले 22वटा हाम्रा सङ्गठन भएको र सम्भावित ठाउँहरूमा हामीले प्रत्यक्ष उम्मेदवारहरू पनि खडा गरेका छौँ। र यो छोटो समयमा र जिज्जीको भावनालाई प्रतिनिधित्व गर्ने हिसाबले त्यो पछि र एउटा अल्पसङ्ख्यक आस्तिक धर्म समुदाय साथसाथै जातिको नाममा विभेदमा परेका अल्पसङ्ख्यकहरू, सीमान्तकृतहरूलाई पनि प्रतिनिधित्व गर्ने पार्टीको रूपमा भएकोले यति छोटो समयमा पनि 22 जना प्रत्यक्षमा र 61 जना समानुपातिकमा उम्मेदवार खडा गरेर मैदानमा, चुनावी मैदानमा आउनु पनि हाम्रो लागि एउटा गौरवको कुरा हो र हामी यसरी तयारी गरिराखेका छौँ।
अब यो विगतमा कुनै राष्ट्रिय दलमा तपाईँको सहभागिता थियो यो जिल्ला स्तरमा अथवा क्षेत्रीय स्तरमा होइन, र लामो समय तपाईँले त्यहाँ पनि प्र्याक्टिस अभ्यास गर्नुभयो राजनीति, र अन्तत संयुक्त नागरिक पार्टीमा आएर तपाईँले निर्वाचनमा उभिनु भएको छ।
हजुर हजुर हजुर। हजुर।
तपाईँ समानुपातिक उम्मेदवार हुनुहुन्छ संयुक्त नागरिक पार्टीको, र पूर्वाञ्चल तपाईँले भ्रमण गर्नु केही दिन अगाडि मात्र, र काठमाडौँमा पनि अहिले चुनावी घर दैलो कार्यक्रम गरिराख्नु भएको छ तपाईँले विभिन्न व्यक्तिहरूलाई भेटेर र समानुपातिक भोटको लागि आह्वान गरिराख्नु भएको छ होइन, यद्यपि प्रत्यक्षमा पनि तपाईँको पार्टीको लागि होइन, पार्टीका अन्य उम्मेदवारको लागि पनि। कस्तो पाउनुभयो तपाईँले? पहिला लामो समय, एक दशकभन्दा लामो समय तपाईँ नेपाली कङ्ग्रेसमा बिताउनु भयो होइन, अहिले चाहिँ तपाईँ अर्को नयाँ पार्टीमा आएर जेनजीको आन्दोलन पछाडि आएर प्रत्यक्ष निर्वाचनमा उभिनु भएको छ, गाउँ गाउँ जानुभयो, घर घर जानुभयो, टोल टोल जानुभयो, कस्तो पाउनुभयो तपाईँले?
हजुर। हजुर। विगत 15 वर्षसम्म चाहिँ म पोलिटिक्समा नेतृत्वमा थिइनँ, नेतृत्व गर्ने चाह पनि गरिनँ। मैले नेतृत्वमा हुनेहरूलाई मुद्दाको आधारमा र आफ्नो समुदाय र अन्यायमा परेका नागरिकहरूको मुद्दा सम्बोधन गर्न सक्छ यो व्यक्तिले भन्ने विश्वासको आधारमा मैले नेतृत्वमा रहेकाहरूलाई मद्दत गर्दै आएको थिएँ। तर पछिल्लो समय नागरिकको पीडा र नागरिकहरूको बिचमा पनि गरिएको विभेद, असमान व्यवहार र राज्यमा पुग्नेहरू, सत्तामा पुग्नेहरूले पनि मत माग्दा र साथ दिनेहरूलाई जुन तरिकाबाट उनीहरूको व्यवहार रह्यो, त्यो व्यवहारले उहाँहरूको नियत बुझेर अब आफ्ना मुद्दाहरू, आफ्नो समुदायको मुद्दाहरू र आफूले देखेको जुन अन्याय अत्याचार छ त्यसलाई सम्बोधन गर्नको निम्ति अब आफै अग्रसर नभई नहुने रहेछ, अब आफै नेतृत्व गर्नुपर्ने रहेछ। डिलमा बसेर, पर बसेर फोहोर मात्रै हेरेर बस्नु पनि एउटा जिम्मेवार नागरिकले र एउटा सचेत र चेतनशील व्यक्तिले हुँदैन रहेछ भनेर म पनि फ्रन्टलाइन पोलिटिक्समा आएको हो। र यसरी आउँदै गर्दाखेरि अहिले म कोशी प्रदेशको विशेष ठाउँहरूमा पनि घुमेँ, त्यसपछि मधेस प्रदेश पनि केही ठाउँहरू घुमेँ, बागमती प्रदेशको पनि केही ठाउँहरू घुमेँ र अहिले म बागमती प्रदेशकै उपत्यकामा पनि विभिन्न चरणमा भेटघाटहरू, कुराकानीहरू, विभिन्न फोरमहरूमा कुरा राख्ने काम भइरहेछ। यसरी गर्दै जाँदाखेरि के छ भने अहिले पनि आम नागरिकको चरम असन्तुष्टि छ। असन्तुष्टि को प्रति छ भन्दा जसले लामो समयसम्म यो देशमा शासन सत्ता चलाए उनीहरूप्रति र जसले पटक पटक चाहिँ यो देशको एउटा प्रमुख कार्यकारी जिम्मेवारीमा बसेर काम गरे उनीहरूप्रति र उनीहरूले गरेका कामप्रति ठुलो प्रश्न अहिले पनि छ। र अहिले सबैको अपेक्षा र चाहना के छ भने अब नयाँ सोच लिएर आएका नयाँ राजनीतिक दल र नयाँ ऊर्जाका साथ आएका, अहिलेसम्म टेस्टेड नभएका, अहिलेसम्म कुनै प्रकारको दाग नलागेका र एउटा आम नागरिकलाई चाहिँ स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा कानुनको विधिद्वारा कानुनी राज्यको प्रत्याभूत गराउने जो नेतृत्वहरू आउँछन् उनीहरूप्रति चाहिँ मान्छेहरू अहिले आशावान भएको, आकर्षित भएको मैले त्यो पाएँ। र त्यति मात्र होइन, यहाँनिर यो राज्यमा यो पनि देखियो कि भिडले मात्रै पनि राजनीति नहुँदो रहेछ, अब इतिहासले मात्रै पनि राजनीति, अबको राजनीति नचल्दो रहेछ। तर मेरो आफ्नो बुझाइ चाहिँ के हो भने यो देश नेपाललाई अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षतामा ल्याइ पुर्याउनेसम्म विभिन्न कालखण्डमा चाहिँ राणाहरूको ज्याजतीबाट देशलाई मुक्त गराउन जसले योगदान गर्नुभयो होइन, पञ्चायतको ज्याजतीलाई अन्त्य गर्न जसले भूमिका निभाउनु भयो, त्यसपछि फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता र समावेशिता ल्याउने कुरामा पनि जसले योगदान गर्नुभयो उहाँहरूप्रति मेरो हृदयदेखि नै सम्मान छ। त्यसो भन्दै गर्दाखेरि उहाँहरूले फेरि जति पनि मौका पाउनुभयो यो देशलाई बनाउने, यो देशका नागरिकहरूलाई एउटा समुन्नत बनाउने, उहाँहरूले त्यो बनाउने जिम्मेवारी पाउँदाखेरि जसरी उहाँहरूले प्रभावकारी भूमिका निभाउन सक्नु भएन र उहाँहरूकै कारणले जस्तो प्रकारले असन्तुष्टि एउटा विस्फोट भयो र हाम्रै करबाट बनिएका संरचनाहरू होइन, सिंहदरबार जस्तो, संसद भवन जस्तो होइन, एउटा सर्वोच्च अदालत जस्तो र राज्यको आर्थिक व्यवहारमा चाहिँ ठुलो योगदान पुर्याउन सक्ने, राजस्व तिर्ने व्यावसायिक होइन, एउटा भाटभटेनी सुपर मार्केट जस्तो ठाउँमा जसरी अनाहकमा कारण बिना नै आक्रोशमा आएर जुन आक्रमण गरेर जलाएर नष्ट गरेर एउटा देशलाई आर्थिक रूपमा धराशायी बनाउने परिस्थिति सिर्जना भयो, त्यो प्रति जुन नागरिकले प्रश्न उठाएका छन् र त्यसको जवाफ दिनुको सट्टा छल्ने खालको जुन खालको खेलहरू भइराखेको छ त्यो प्रति पनि हामी सचेत हुनुपर्ने रहेछ भनेर पनि आम नागरिकहरू चाहिँ अहिले एकदमै एक प्रकारले छलफल पनि चलिरहेको भेटाइयो, दोधारमा पनि भेटाइयो।
सर्वोच्च अदालत,
कतिजना त मतै कसैलाई पनि नदिने, अब भन्ने खालको स्थिति नै भेटाइयो। तर यो परिस्थितिमा मैले चाहिँ आह्वान गरेको के हो भन्दा, यदि हामी असल नागरिकहरूले मान्छे सबै खराब रहेछन् भन्ने दृष्टिकोण मात्रै राखेर हामीले आफ्नो मतलाई सही सदुपयोग गरेनौँ, अलिकति अल्छे गरेर अथवा अलिकति झमेला झन्झट मानेर हामी टाढै बस्यौँ र प्रक्रियामा चाहिँ हामी भाग लिएनौँ भने चाहिँ फेरि पनि गलत मान्छे आउँछन् अनि फेरि हामी त्यही गलत मान्छेलाई धारे हात लाएर बस्ने कि, तर हाम्रो अगाडि मौका आउँदा, हाम्रो नागरिकको कर्तव्य पुरा गर्ने समय आउँदाखेरि चाहिँ हामी अलिकति दुःख उठाएर, अलिकति कष्ट उठाएर आफ्नो मत हैन, लोकतान्त्रिक व्यवस्थामा जुन आफ्नो मत छ त्यो मतलाई प्रयोग गरेर हामीले त्यहीँबाट न्याय गर्ने, ठिकको बेठिकको र असलको खराबको, र असललाई हामीले अगाडि ल्याउन सक्यौँ भने त्यो खराबहरू आफै पराजित हुँदै जान्छन् र हाम्रो असलले जित हासिल गर्दै जान्छ र हामीले सोचेको सुन्दर नेपाल, जो सगरमाथाको शानको नेपाल भनेर विश्वमा छ, त्यसलाई कायम राख्नका निम्ति पनि अबको यो निर्वाचनमा चाहिँ आम नागरिकले एकछिनको लागि दुःख उठाएर विदेशमा हुनेहरू पनि सम्भव हुन्छ भने आफ्नो स्वदेशमा आएर आफ्नो मतदान केन्द्रसम्म पुगेर मत हाल्ने र यदि स्वदेशमै हुने सहरमा हुनेहरू पनि आफ्नो मतदान केन्द्र गाउँमा छ भने आफ्नो ठाउँमा पुगेर मत हाल्ने र एकले अर्कोलाई हौसला दिँदै बढीभन्दा बढी हामी मतदानमा सहभागी भएर हामीले भ्रष्टाचारका तत्त्वहरूलाई, हामीले सुशासनलाई बेवास्ता गर्ने तत्त्वहरूलाई, हामीले यो देशमा अतिवाद ल्याउन खोज्ने अतिवादीहरूलाई र यो देशमा स्वार्थमा केन्द्रित भएर अनि नागरिकहरूलाई अनावश्यक प्रकारले भड्काउने खालका अभिव्यक्ति दिने तत्त्वहरूलाई हामीले हाम्रो मतद्वारा परास्त गरेर चाहिँ अब हामीले चाहिँ एउटा सुशासन ल्याउने, भ्रष्टाचारलाई घृणा गर्ने, सबै नागरिकहरूलाई चाहिँ एउटा न्यायको प्रत्याभूत गराउने र साँच्चीकै लोकतन्त्र आएछ, साँच्चीकै यहाँनिर चाहिँ मानव अधिकारको सुनिश्चितता छ, यहाँनिर बस्ने सबै नागरिकहरूको बराबर हक र अधिकार सम्मान छ भन्ने वातावरण सिर्जना गर्ने खालको नेतृत्वहरूलाई हामीले मतद्वारा अगाडि ल्याउनुपर्छ भन्ने आह्वान पनि गर्दै आएका छौँ। र यसै क्रममा हाम्रो संयुक्त नागरिक पार्टी पनि गिटार चुनाव चिन्ह लिएर मैदानमा आएको छ र नागरिकका लागि अपिल गरिरहेको छ र नागरिकहरूको मतमाथि विश्वास गरिरहेको छ। हामी यसरी नै अगाडि बढेका छौँ र समग्रमा हेर्दाखेरि चाहिँ देश निर्वाचनमय भएको छ। अब एउटा ठुलो महोत्सव होइन, निर्वाचनको उत्सव देशमा भइरहेको छ र पनि कहीँ न कहीँ कतै कतै कोही न कोही यसलाई कसरी बिथोल्न सकिन्छ, यसलाई कसरी असफल बनाएर चाहिँ देशलाई झनै सङ्कटमा धकेल्न सकिन्छ भन्ने खालका तत्त्वहरू पनि छन्। तर म आह्वान गर्न चाहन्छु सबै तह र तप्काका यो देशलाई माया गर्ने यो देशका नागरिकहरूले कुनै न कुनै तौरबाट त्यस्ता तत्त्वहरूलाई चिनेर परास्त गर्दै हामीले यो देशलाई फेरि पनि यो निर्वाचनबाट एउटा ट्र्याकमा ल्याएर निकास दिनुपर्छ भन्ने म अपिल पनि गर्न चाहन्छु।
तपाईँले अन्य पार्टीहरूको अहिलेसम्म सायद मैले जाने अनुसार चाहिँ विशेष गरी राष्ट्रिय दलहरूको अहिलेसम्म यो चुनावी घोषणापत्र आइसकेका छैन।
हजुर।
आजको यो रेकर्ड गर्दा त तपाईँहरूले यो तपाईँको संयुक्त नागरिक पार्टीले चुनावी घोषणापत्र जारी गरिसकेका रहेछ, ल्याइसकेका रहेछ, भनेको छापिसकेका रहेछ, होइन, सार्वजनिक गरिसकेका छ। यसमा चाहिँ तपाईँहरूले अब चुनावी घोषणापत्र 2082 संयुक्त नागरिक पार्टी र संयुक्त नागरिक पार्टीलाई नि किन भोट दिने भन्ने सन्दर्भमा तपाईँहरूले यहाँ 15वटा बुँदा समेट के अरे माफ गर्नुहोला, 18वटा बुँदा समेट्नु भएको छ। अब यो एकदमै निर्वाचन आउन अब करिब 36 दिन पनि छैन, थोरै थोरै दिन बाँकी छ, 35-36 दिन भनौँ न।
थोरै दिन बाँकी छ, हजुर।
यो अवस्थामा अहिले जनताहरूलाई सिधै अपिल गर्दाखेरि तपाईँलाई या तपाईँको पार्टीलाई अथवा तपाईँलाई समानुपातिक उम्मेदवार हुनुहुन्छ तपाईँको पार्टीको, तपाईँलाई किन भोट दिने भन्ने कुरामा चाहिँ अलिक दर्शकहरूलाई अलिक कन्भिन्स गरिदिनुहोस् न, किन तपाईँहरूलाई भोट दिने त?
हजुर।
18वटा बुँदा यहाँ तपाईँले ल्याउनु भएको छ।
हजुर हजुर। अब
एक एक गरी यो व्याख्या त गर्न सक्दैनौँ यहाँ, तैपनि लिस्टमा तपाईँले भनिदिनुहोस् न।
अब पहिलो कुरा चाहिँ छोटकरीमा मैले आम नागरिकलाई अब म हृदयबाटै अपिल गर्न चाहन्छु। अब विगतमा हामीले मत हालेर विश्वास गरेर जसलाई हामीले यो देशको शासन व्यवस्थामा शासन गर्नको निम्ति हामीले जिम्मेवारी सुम्प्यौँ, कहीँ कतैबाट कतिबाट होइन देखिने प्रकारले नदेखिने प्रकारले जसरी पनि नागरिकलाई चोट पुर्याउने दुःख दिने कुनै पनि काम भएको छ भने म एउटा जिम्मेवार नागरिकको हिसाबले, जिम्मेवार एउटा सेवकको हिसाबले र जिम्मेवार एउटा अगुवाको हिसाबले म यहाँबाट नै यहाँहरू सबैसँग माफी माग्न चाहन्छु। र जति पनि होइन मान्छेहरूले दुःख पाएका छन् त्यो चाहिँ सुशासन नभएको कारणले हो, त्यो चाहिँ असल नेतृत्व नभएको कारणले हो, त्यो चाहिँ एउटा के भन्छ आस्तिक होइन, प्राय मान्छेहरू धेरै जस्तो आस्तिक हुन्छन् भनेको कुनै न कुनै एउटा ईश्वरमा आस्था राख्छन् होइन। जहाँ नास्तिकताको बढी बाहुल्यता हुन्छ त्यहाँनिर खालि भौतिकवादी कुराहरू मात्रै आउँछन्, तर त्यो भौतिकवादी कुरामा उसले चाहिँ जहिले पनि आर्थिक रूपमा विपन्न व्यक्तिहरूलाई उसले सम्झँदैन। त्यसको नारा चाहिँ उसले दिन्छ, तर ऊ आफू मात्रै सम्पन्न भइराख्ने उसको चाहिँ प्रयत्न हुन्छ। त्यसले गर्दा यस्तो खालको स्थितिलाई परिवर्तन गर्नुपर्छ र यो परिवर्तन गर्नको लागि चाहिँ यो देशमा असल नेतृत्व चाहिन्छ भनेर हामीले नागरिकलाई भनिरहेका छौँ र त्यो असल नेतृत्व दिन सक्ने चाहिँ हामी छौँ भनेर पनि, हामी पनि छौँ है भनेर भनिरहेका छौँ। किन भन्दाखेरि चाहिँ हामी चाहिँ आस्तिक हौँ, हामी चाहिँ एउटा अलौकिक शक्ति अनि सृष्टिकर्ता अनि गडमा हामी विश्वास गर्छौँ र जो गडमा विश्वास गर्छ उसलाई पक्कै पनि पाप र धर्म उसले छुट्याउन सक्छ, न्याय र अन्याय छुट्याउन सक्छ, समानता र असमानता उसले छुट्याउन सक्छ। पक्कै पनि तुलनात्मक हिसाबले उसले तुलनात्मक हिसाबले उसलाई चाहिँ अपराध गर्नलाई डर लाग्छ हो।
असल शासन कायम गर्न सक्छ।
अपवादमा केही छटपुट घटनाहरू हुन्छन्, मानवीय स्वभाव हो, तर समग्रमा चाहिँ उसलाई केही न केही यो अपराध गर्न, गलत गर्न, भ्रष्टाचार गर्न डर लाग्छ। अनि यस्तो खालको व्यक्तिलाई हामीले अगाडि सार्यौँ र त्यहाँ पुर्याउन सक्यौँ भने पक्कै पनि नागरिकले अपेक्षा गरेको सुशासन हामी देख्दै जान सक्छौँ। त्यसको लागि हो। अर्को चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अब धेरैले अन्तर्वार्ताहरूमा हामीले भनेको सुन्यौँ कि अहिलेको नेपालको जुन व्यवस्था छ यो चाहिँ विश्वकै उत्कृष्ट व्यवस्था भनिएको छ। भलै त्यहाँ केही सुधार गर्नुपर्ने, संशोधन गर्नुपर्ने कुराहरू त छँदैछन्, रिजर्भेसनका कुराहरू। यो उत्कृष्ट जुन व्यवस्था भनिएको छ यसलाई आक्रमण गर्ने र यसलाई कुनै न कुनै प्रकारले फेरि खारिज गरेर पुरातन सोचमा फेरि लाने खालको जुन तत्त्वहरू पनि निस्केर आएका छन् त्यसलाई परास्त गर्दै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो सयौँ शहीदहरूको हैन बलिदानबाट जुन स्थापित भएको छ यसलाई सुदृढ गर्नको निम्ति पनि हाम्रो उम्मेदवारी हो, खबरदारी गर्नको निम्ति पनि। त्यसपछि यहाँनिर जुन धर्मनिरपेक्षता र पूर्ण समावेशिता भनेर जुन ल्याइएको छ त्यो अहिले पनि व्यवहारिक हिसाबले पूर्ण धर्मनिरपेक्षता पाएको छैन। त्यहाँ एउटालाई काखा एउटालाई पाखा गर्ने खालको व्यवहार राज्य सत्तामा पुग्नेहरू र राज्य सत्ताका निकायहरूले पनि त्यो व्यवहार गरिरहेको अवस्था छ र खुलेआम कुनै एउटा समूहलाई चित्त बुझ्दैन, उसको आफ्नो अतिवादको निम्ति उसले चाहिँ एउटा सिधा सादा आस्थाका व्यक्तिहरू आफ्ना आस्था अभ्यास गरेको ठाउँमा पनि दिन दहाडै हैन आक्रमण गर्ने अनि अनावश्यक प्रकारको भिडियोहरू बनाउने, त्यसलाई चाहिँ लान्छना लगाउने खालको जुन गतिविधि छ यो हाम्रो संविधान अनुसार र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जहाँ धर्मनिरपेक्षता भनिएको छ यो ठाउँमा सुहाउँदैन। यसको लागि हामी खबरदारी गर्न र पार्टीहरूले जुन र जिन्जीहरूले पनि यो संविधान संशोधन गर्नुपर्छ भनेर जुन मागहरू जोरदारले उठाइरहेका छन् हामी त्यसमा पनि एकबद्धता जनाउँदै अनि यस्ता खालका असन्तुलित कुराहरूलाई संशोधन गरेर सन्तुलित बनाउनुपर्छ र आम नागरिकले यो देशमा यो 4 वर्ण 36 जातिको जुन फुलबारी भनिएको छ अनि संविधानको प्रस्तावनामा र राष्ट्रिय गीतमा पनि जुन बहुजाति, बहुधर्म, धार्मिक, बहुसांस्कृतिक हैन बहुआयामको जुन कुरा गरिएको छ त्यो आधारमा यो देशमा बस्ने सबै जाति, भाषा, धर्म, संस्कृतिले समान रूपले यो मेरो देश हो, यो मेरो माटो हो भनेर बस्न पाउने परिस्थिति सिर्जना गर्नको निम्ति पनि हामी त्यसको लागि आवाज बन्छौँ। जो आवाजविहीनहरूको आवाज हो त्यो आवाज हामी चाहिँ एउटा सिस्टमभित्र लगेर संवैधानिक रूपमा हामी त्यहाँ स्थापित गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ हामीलाई नागरिकले अनुमोदन गर्नु हामीले अपिल गरिरहेका छौँ। साथसाथै जिन्जीहरूले आन्दोलन गरेको त जेन्युन विषयको लागि थियो नि त, जो आम नागरिकको विषय हो, जो के थियो भन्दाखेरि चाहिँ भ्रष्टाचार अति भयो, त्यो भ्रष्टाचार अब निरन्तरता हुनु हुँदैन। त्यसले हामी नागरिकको भलो गरेको छैन, देशको भलो गरेको छैन, यसले चाहिँ केही सीमित मुठीभरका मान्छेहरूको मात्रै यसले चाहिँ र त्यसका वरिपरि रहने मान्छेहरूले मात्रै बेनिफिट पाए, यो लोकतन्त्रमा हुँदैन भनेर त्यसको लागि चाहिँ विस्फोट आन्दोलन गरे हो नि त। त्यसको जवाफ त दिनु पर्यो नि त, त्यो एउटा जवाफदेहिता हुनु पर्यो नि त। त्यो कुरालाई सम्मान गर्दै जिन्जी पुस्ताले उठाएको मुद्दालाई सम्मान गर्दै आवाजलाई पनि बुलन्द गरेर अब आउने सरकार जो पनि बन्छ त्यहाँ स्थापित गराउने प्रतिनिधि सभा मार्फत हाम्रो लक्ष्य हो। अर्को चाहिँ अब यहाँनिर स्वास्थ्यमा, शिक्षामा हैन जुन समुदायहरूले योगदान गरेका छन् त्यसको यहाँनिर कुनै प्रकारको रिकग्निसनै छैन हैन नेपालको सन्दर्भमा। र स्वास्थ्य यति महँगो छ, आम नागरिकले आफ्नो पहुँच राख्नै सक्दैनन्। अब स्वास्थ्य बिमा ल्याउने प्रयत्न भएको छ तर त्यो आफै झमेलामा छ हैन, त्यसलाई एकदम सहज र सर्वसुलभ बनाइएको छैन। त्यसैले स्वास्थ्य, शिक्षा र बजारलाई एउटा सर्वसुलभ बनाउने आम नागरिकको पक्षमा त्यो हाम्रो उद्देश्य हो र त्यसको लागि हामी आवाज उठाउँछौँ। भलै यसको लागि हामीले ठुलो लडाइँ लड्नु पर्ला, हाम्रो बहुमत नपुग्ला, तर कम्तीमा हामीले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यसलाई समाचार बनाएर हामीले संसारको ध्यान आकर्षण गरेर जो पनि सत्तामा हुन्छ उसलाई यो सोच्नका निम्ति हामी एउटा परिस्थिति सिर्जना गर्न सक्छौँ। त्यसको लागि पनि हामी त्यहाँनिर गर्दैछौँ। साथसाथै अबको यो 21औँ शताब्दीमा हामीले भन्न त भन्छौँ, चटक देखाउनेहरूले थुप्रै कुरा देखाउँछन्, हामी त्यो खालको नारा दिन पनि चाहँदैनौँ, दिएर उचित पनि छैन। तर हामी संयमका साथ जिम्मेवार व्यक्ति भएर हामी चाहिँ यो देशको 7 प्रदेश, 77 जिल्ला, 753 पालिकाका सबै नागरिकहरू बराबर हुन् भनेर त्यो खालको एउटा मान्यता, जसरी हामीले म विदेशतिर यात्रा गर्दाखेरि पनि मैले देखेको, त्यहाँनिर कामको विभेद हुँदैन। हाम्रो देशमा कामको विभेद अहिले पनि छ। कामको सम्मान हुनु पर्यो, श्रमको सम्मान हुनु पर्यो, त्यसलाई हामीले चाहिँ एउटा कल्चर बनाउनु पर्यो। त्यसको लागि चाहिँ नीति स्पष्ट हुनु पर्यो र त्यो नीति चाहिँ आम जनताको लागि सर्वमान्य हुनु पर्यो। त्यो कुराको लागि हामी पहल गर्छौँ, त्यो कुराको लागि हामी आवाज उठाउँछौँ। भलै हाम्रो आवाज त्यहाँ कमजोर देखिएला, तर यदि नागरिकले हामीलाई विश्वास गर्नुभयो भने नागरिकको प्रतिनिधित्व गरेर हामी त्यो आवाज उठाउँछौँ र त्यही आवाज भोलि एउटा तागत बन्नेछ र त्यो तागतले नागरिकलाई एकगट्ठा गरी फेरि हामी त्यो नीतिलाई ल्याउन सक्नेछौँ। त्यसले गर्दा यस्ता थुप्रै कुराहरू छन् जसले चाहिँ नागरिकको जीवनमा परिवर्तन ल्याउनलाई हाम्रो आवाजले पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विश्वासका साथ हामी नागरिकहरूको मतको लागि अपिल गर्न आएका छौँ।
यहाँ तपाईँले संयुक्त नागरिक पार्टीलाई नै किन भोट भन्ने सन्दर्भमा चुनावी घोषणापत्रको पहिलो बुँदामा चाहिँ विश्वास, आशा र प्रेममा आधारित सर्वजातीय समावेशी सामाजिक लोकतन्त्रलाई हाम्रो मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गर्ने भन्ने जुन कुरा छ नि, के हो यो सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र भनेको?
हजुर, अब यो प्रेम, विश्वास र आशामा आधारित भन्नाले यसले के कुरालाई काट्छ भने अब नास्तिकपनलाई चाहिँ यसले काट्छ। हाम्रो बुझाइ त्यो हो। नास्तिक, जो नास्तिक हुन्छ त्यसले पूर्ण रूपले मानव अधिकारको सुनिश्चितता गर्न सक्दैन, मानव हितको काम गर्न सक्दैन, उसले खालि भौतिक कुरालाई मात्रै जोड दिन्छ। त्यसैले त्यो कुरा काट्छ। अर्को कुरा चाहिँ हाम्रो जस्तो द्वन्द्वबाट गुज्रेर आएको देश अहिले पनि काहीँ न काहीँ चोट छ, हैन, कोही न कोही घायल छ, अहिले पनि मिलाप हुन सकेको छैन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँनिर एउटा समाधानको वातावरण सिर्जना गर्नको निम्ति काम गर्छ, मिलाप ल्याउने, होइन, रिकन्सिलिएसन भनेर भन्छ, त्यो एउटा काम गर्छ। त्यो जरुरी पनि छ, होइन। तितोपनाबाट कोही पनि समाज सुदृढ हुन सक्दैन, स्वस्थ हुन सक्दैन, त्यो एउटा भयो। अर्को चाहिँ अब हाम्रो देश कस्तो भयो भने बहुजाति छ नि त, होइन। अब जातलाई विभिन्न वर्गीकरण गरिएको छ, तर समग्रमा भन्दाखेरि हामीले बुझेको के हो भने बराबर भनेको महिला र पुरुष हो, दुईटा खास भन्यो भने जाति छ, होइन। त्यो कुरालाई प्रथम एउटा मान्यता बनाएर त्यो बिचमा जुन प्रकारले एउटा आइडेन्टिफिकेसन गरिएको छ विभिन्न जातमा, त्यो जात सबै बराबर हो, कोही पनि सानो ठुलो छैन र सबैको उन्नति हुने, समृद्ध हुने, सुखी हुने, खुसी हुने, सम्मानित हुने अधिकार बराबर छ। अहिले त्यो अभाव देखिएको छ। त्यसलाई परिपूर्ति गर्न पनि त्यो परिस्थिति सिर्जना गर्न जुन नीति बनाइनुपर्छ त्यो नीतिमा यो सबैको सहभागिता हुनुपर्छ भन्ने नै हाम्रो कुरा हो। त्यसो गर्दाखेरि चाहिँ कोही पनि छुट्दैन। उसले आफ्नो आफ्नो उत्थानको लागि उसले आफ्नो विचार त्यहाँ समावेश गराउन सक्यो भने ऊ सम्मानित हुन्छ। त्यसले गर्दा हामीले यो विचार ल्याएर यो चाहिँ अब हामीले आम जनतामा पुर्याउनु पर्ने हो। हुन त धेरै जागरण आइसकेका छ, अब यसलाई हामीले संस्थागत गर्नको निम्ति पनि हामीले यसलाई अगाडि सारेका छौँ।
तपाईँले अघि भन्नुभयो कि पूर्वमा कोशी प्रदेश, मधेस प्रदेश, अहिले बागमती प्रदेशमा तपाईँ हुनुहुन्छ होइन।
हजुर हजुर
अब अन्य प्रदेशमा 7वटा प्रदेशमा पनि घर दैलो अथवा त्यहाँ प्रदेश प्रदेशमा गएर जिल्ला जिल्लामा गएर तपाईँले आफ्नो चुनावी घोषणापत्र लैजाँदै आफ्नो बारेमा भन्दै र जनताको मतलाई आफूतिर तान्नको लागि तपाईँहरूलाई, तपाईँको पार्टीलाई, तपाईँको प्रत्यक्ष उम्मेदवार र समानुपातिकमा भोटको लागि जुन अपिल गर्नुहुनेछ तपाईँले, पक्कै पनि पश्चिममा पनि जानुहुनेछ तपाईँ।
हजुर हजुर हजुर।
पूर्वमा तपाईँ यो 3वटा प्रदेशमा जाँदाखेरि कस्तो पाउनुभयो,
तिनवटा प्रदेशमा अब जति पनि हाम्रो भेट भयो, अब हुन त अब धेरै धेरै ठाउँहरू अझै पनि पुग्न बाँकी नै छ, किनभने यो त अब ठुलो क्षेत्र भयो।
कसरी लिए तपाईँलाई, तपाईँले अपिल गर्दाखेरि जनताहरूले?
तर पनि हामीले जति भेट्यौँ उहाँहरूले सकारात्मकमा लिनुभयो। सकारात्मक यस अर्थमा कि एउटा समुदाय जुन अपहेलित छ, यति धेरै ठुलो परिवर्तन आयो भन्दै गर्दाखेरि पनि अहिले पनि त्यो परिवर्तनको अनुभूति गर्न पाएको छैन। त्यो समुदायले निश्चित रूपमा नै हामीलाई चाहिन्छ, हाम्रो प्रतिनिधि हाम्रो आफ्नै समुदायबाट त्यहाँ पुग्नुपर्छ भन्ने ठुलो आवाज छ। त्यसमा तागत पनि छ र त्यसमा सत्यता पनि छ। अनि मैले सकारात्मक रूपमा पाएँ। अब छिटपुटमा यता कता होइन, विभिन्न अब मान्छेहरूको आफ्नो व्यक्तिगत स्वतन्त्रता हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर समग्रमा चाहिँ अहिलेको यो परिस्थिति सायद हामीहरूकै लागि नै हो र हामीले अब यो परिस्थितिलाई आफ्नो पक्षमा पार्नुपर्छ भन्ने अभिमत चाहिँ दह्रो रूपमा देखेको छु।
आस्थागत हिसाबको कुरा गर्नुभयो तपाईँ, सङ्केत गर्नुभयो, आस्थाले तपाईँ आफै पनि क्रिस्चियन होइन, पूर्वमा पक्कै पनि तपाईँहरूले अब यो पार्टीमा अधिकांश तपाईँहरूका नेताहरू पार्टी पङ्क्तिका सबै प्राय कुनै आस्थागत रूपमा क्रिस्चियन हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँहरूले पक्कै पनि त्यो तपाईँहरूको टार्गेट मतदाता भनेको क्रिस्चियन हो पहिलो प्रायोरिटी त, त्यसपछि अन्य। यद्यपि तपाईँहरूको लागि कुनै धर्म सम्प्रदाय आस्थागत हिसाबले तपाईँ क्रिस्चियन हुनुहुन्छ, तर धर्मको लागि धर्मको नाममा तपाईँहरूले पक्कै पनि राजनीति गर्नुभएको छैन, यो चाहिँ मैले पनि बुझेको छु। त्यसकारण चाहिँ उहाँहरूको रेस्पोन्स कस्तो पाउनुभयो तपाईँलाई, तपाईँको पार्टीलाई प्रत्यक्षमा र समानुपातिकमा भोट दिने भन्ने कुरामा कस्तो पाउनु र कतिको आशावादी भएर फर्किनुभयो तपाईँ कोशी र मधेस प्रदेशबाट
अब म चाहिँ एकदमै एकदमै विश्वस्त र आशावादी भएरै फर्केको छु। किन भन्दाखेरि चाहिँ अब अचानकको चोट चाहिँ अचानकलाई नै थाहा हुन्छ भनेको जस्तै मैले एकजना एकदमै सिनियर होइन, एकदमै स्थापित पास्टर गुरु बासँग पनि भेट गरेँ।
पूर्वमा?
अनि उहाँको पीडा नै थियो। उहाँले भन्नुहुन्थ्यो, भाइ हामीले जति पीडा भोगेको छौँ त्यो हामीलाई राम्रो थाहा छ। अहिले पनि यो राज्य सत्ताले हामीप्रति कस्तो व्यवहार गरिरहेको छ, त्यसले गर्दाखेरि पनि हामी चाहन्थ्यौँ हाम्रो मान्छेहरू त्यो नीति निर्माण गर्ने ठाउँमा पुगोस् र उहाँहरूद्वारा यो हाम्रा अधुरा रहेका मुद्दाहरू सम्बोधन होस्, तर अहिलेसम्म त्यो हुन सकेको छैन। थाहा छैन अब कहिले हुन्छ। तपाईँहरू जस्तो भाइहरू अगाडि आउनुभएकोमा हामीलाई खुसी त छ, तर प्रश्न यहाँ छ, के साँच्चै तपाईँहरूले निरन्तरता दिनुहुन्छ? के साँच्चै तपाईँहरू राजनीतिमा उत्रेकै हो त? कहिलेसम्म तपाईँहरू यो राजनीति गर्नुहुन्छ? तपाईँहरूलाई त्यो आँट छ मुद्दालाई निरन्तरतासँग लाने? अनि यो हाम्रो लागि पनि चुनौती र सिकाइको विषय बनेको छ। त्यसले गर्दा यो म यसबाट उत्साहित पनि छु। तर अब अघि तपाईँले नै भन्नुभएको जस्तै अब राजनीतिक दल त नेपालको कानुन संविधान अनुसार कुनै एउटा धर्मको भन्ने हुँदैन, तर त्यो केले फरक पार्न सक्छ भने त्यो राजनीतिक दलको मूल्य मान्यता, त्यसको लक्ष्य चाहिँ एउटा आइडियोलोजीबाट प्रशिक्षित भएको मान्छेहरूले नेतृत्व गर्दैछन्, त्यसले पक्कै पनि फरक त पार्छ नै। अब मेरै कुरा गर्नुहुन्छ भने म एउटा आस्थाको व्यक्ति हो। म एउटा न्यायमा विश्वास गर्छु, धार्मिकतामा विश्वास गर्छु, शान्तिमा विश्वास गर्छु, अहिंसामा विश्वास गर्छु, सबै मान्छेहरू बराबर हुनु भन्ने कुरामा विश्वास गर्छु भने मैले नीति बनाउने कुरामा योगदान दिँदाखेरि मेरा विचारहरू त्यसरी नै सम्प्रेषित हुन्छन्, त्यही कुराहरू नीतिमा समावेश हुने हो। त्यसले पक्कै पनि जो मान्छेहरूले यो कुराको अन्याय भोगिरहेका छन् उनीहरूको लागि त राहत नै हुन्छ, उनीहरूले प्राप्त गर्छन्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कुरा यही हो कि कुनै पनि राजनीतिक दल जो छ कानुन अनुसार गठित भएका, सञ्चालित भएका, उनीहरू सबैजनाले आफ्नो आफ्नो विचार राख्ने हो। तर अब आम जनतालाई कुन विचारले चाहिँ प्रभावित पार्न सक्छ, कुन विचारले उनीहरूको न्याय हुन सक्छ, कुन विचारले चाहिँ उनीहरूलाई चाहिँ एउटा उनीहरूको व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ अझ परिपक्व बनाउन सक्छ, पक्कै पनि उहाँहरूले त्यो पार्टीलाई मत दिनु नै हुन्छ। र हाम्रो विश्वास र हाम्रो अपिल पनि के छ भने हामी चाहिँ यो देशका जातको नाममा, आस्थाको नाममा, भूगोलको नाममा जुन समाजले वर्गीकृत गरेर अपमान गरेको छ, अपहेलित गरेको छ, हामी तिनीहरूलाई उत्थान गर्न चाहन्छौँ। तिनीहरूको पक्षको हामी आवाज बन्न चाहन्छौँ, तिनीहरूको पक्षको हामी एउटा मुखपात्र बन्न चाहन्छौँ, जहाँ चाहिँ राज्य सत्ताको सञ्चालन हुन्छ अथवा नीति निर्माण हुन्छ। अनि त्यसको लागि चाहिँ मैले कुराहरू सुन्दाखेरि बुझ्दाखेरि एकदमै उत्साहित पनि भएँ। धेरैले सुझाव पनि दिनुभएको छ, धेरैले हामी तपाईँहरूलाई स्पिरिचुअल मेन्टरसिप दिन सक्छौँ, तपाईँहरूलाई त्यो एउटा मूल्य र मान्यतालाई कायम राख्नका निम्ति तपाईँहरूलाई आत्मिकी स्पिरिचुअल के भन्छ मेन्टरसिपको पनि एउटा आवश्यकता पर्छ। तपाईँहरूले सल्लाह पनि सुन्ने गर्नुपर्छ, जनताको आवाजहरूलाई अथवा सरोकारलाई, प्रश्नहरूलाई पनि सुन्ने धैर्य पनि राख्नुपर्छ भन्ने खालको सुझावहरू पनि दिनुभएको छ। र तपाईँहरू कतै भोलि त्यहाँ पुग्नुभयो, जनताले तपाईँलाई त्यहाँनिर सेवा गर्न पठायो भने तपाईँ कतै बरालिनु त हुन्न, कतै तपाईँ मूल्य मान्यता विचलित त हुनुहुन्न भनेर यो खालको जिज्ञासा पनि राख्नु भएको छ। र हामीले कति ठाउँमा प्रतिबद्धता गऱ्यौँ।
के भन्नुभयो तपाईँले?
हामी जुन मूल्य र मान्यतामा र जुन समुदाय, जुन सीमान्तकृत होइन, अब विभिन्न अल्पसंख्यकहरूको लागि जुन हामी गएका छौँ त्योबाट अलिकति पनि हामी विचलित हुँदैनौँ। र यहाँहरूले दिने सल्लाह र यहाँहरूको सल्लाहलाई हामी सधैँभरि अपेक्षा पनि गर्छौँ र त्यसलाई सिरोपर गर्छौँ। र हामी कम्तीमा पनि हामीले धेरै कुराहरू हाम्रो बलले भ्याएन भने सायद सफल नहोला, तर पनि हामी आफ्नो अडानमा चाहिँ हामी कायम रहन्छौँ र यहाँहरूलाई दुखित पार्ने, अपमानित हुने प्रकारको कुनै पनि क्रियाकलाप गर्ने छैनौँ र गरेको दिनमा हामीहरूको यो राजनीतिक र छवि र एउटा इमान र अब हाम्रो राजनीतिक भविष्य पनि टुङ्गिएको मानिनेछ भनेर यहाँहरूबाट नै हामी जस्तो खालको एउटा सजाय भोग्न पनि तयारी छौँ भनेर यो प्रकारले प्रतिबद्धता पनि गरेका छौँ र हामीले विगतका कुराहरू को लागि सरी पनि भनेका छौँ र अहिले पनि म त्यही भन्छु, यो हाम्रो लागि सुवर्ण अवसर हो। मेरो भाषा मलाई चिन्ने, देख्ने र मेरो भाषालाई बुझिराख्नुहुनेले एकपटकको लागि अहिले हामीले यो ढोका प्रवेश गर्न पायौँ भने त्यसपछि हामीले गर्न पाउने कामहरू छ, सेवाहरू छ, त्यसलाई हामी चाहिँ देखिने गरी गरेर विश्वास जित्ने नै हाम्रो प्रयास रहनेछ। त्यसैले यहाँको मतलाई यो पटक खुल्ला दिलले अभिमत जाहेर गरेर हामीलाई सेवक बन्ने मौका दिनुहुनको लागि पनि हार्दिक अपिल गर्दछु।
उहाँहरूको मातहतका चर्चहरूलाई उहाँहरूले अपिल गर्छु भनेर तपाईँसँग कमिट गर्नुभयो?
धेरैले गर्नुभयो, कतिजनाले चाहिँ,
किनकि एउटै सम्प्रदायका त के अरे सयौँ चर्चहरू छन्, कति कतिको त हजारौँ क्रिस्चियनहरू छन्, उनीहरू कुनै न कुनै प्रकारले मतदानी चल्न जान्छन्, भोट हाल्न, आफ्नो मताधिकार प्रयोग गर्न
हजुर हो, धेरैजनाले एक प्रकारले प्रतिज्ञा गर्नुभयो, धेरैजनाले हो धेरैजनाले चाहिँ सिधै प्रतिबद्धता पनि गर्नुभयो, कतिजनाले सुरु पनि गरिसक्नुभयो, कतिजनाले त्यसलाई हामी चाहिँ एउटा वातावरण मिलाएर एउटा डिप्लोमेटिक वेबाट जुन आम समझ जुन छ त्यो परिस्थितिलाई हामी बुझेर चाहिँ हामी त्यसलाई गर्नेछौँ। तर यो पटक चाहिँ हुनुपर्छ भन्ने पनि छ र कतिजनाको अब यस्तो पनि छ, यदि सबैजना एक भएर जाँदाखेरि झनै हामीले बढी सफलता हासिल गर्न सक्थ्यौँ। तर पनि अब मानिसको स्वतन्त्र
भन्ने पूर्वमा भएका कुनै एउटा प्रदेशमा भएका चर्चहरूको मात्रै त्यो मान्यता होइन, त्यो विचार देशभरि भएका लाखौँ क्रिस्चियनहरूको अथवा हजारौँ क्रिस्चियन अगुवाहरूको पहिलेदेखिको माग नै त्यही थियो कि तपाईँहरू 3-4वटा जति क्रिस्चियन मूल्य मान्य स्थापित जुन राजनीतिक दलहरू हुनुहुन्छ एकीकृत भएर आएको भए हुन सकिन्छ, एउटै पार्टी भएर सकिँदैन गठबन्धन गरेर अगाडि आउन सकेको भए हामीलाई सजिलो हुन्थ्यो भनेर त उहाँहरूले पहिलेदेखि नै वर्षौँदेखि
त्यो सबै आम नेपालभरिकै देशभरिकै हो, मान मूल हो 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 भनेकै हो। मैले त्यो सायद मैले पनि फेस गरेँ त्यो प्रश्नहरू, अनिखेरि सायद म धन्यवाद पनि दिन चाहन्छु तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि धेरै प्रयत्न गर्नुभयो त्यो एक ठाउँमा ल्याउनका लागि। त्यति मात्र होइन, हाम्रो देशका कतिजना सिनियर लिडरहरूले पनि त्यो प्रयत्न गर्नुभयो। म आफै पनि कतिवटा ठाउँमा समन्वयकारी भूमिका निभाउन हामीले प्रयत्न गऱ्यौँ। तर म के भन्छु भने मैले सम्झेको अनुसार नेपालको आस्थाको आधारमा होइन, पोलिटिक्समा सबैभन्दा पहिला एउटा होमिएको व्यक्ति चाहिँ सायद एकजना व्यक्ति जसको नाम मैले लिनु सम्मानै हुन्छ होला, उहाँ अहिले त उहाँ हुनुहुन्न, उहाँ देहान्त भइसक्नुभयो, प्रेम दयाल प्रधान, जसले चाहिँ नेपालमा आस्थाको व्यक्ति क्रिस्चियन भएर पनि 3 चोटिसम्म प्रधान पञ्च, गाउँ पञ्चायतको प्रधान पञ्च जित्नु भएको थियो र चलाउनु भएको थियो। बहुदल आएपछि नि उहाँ गाविसको अध्यक्ष जितेकै बेलामा अनि उहाँले बजार स्थापना गर्नुभयो, हाई स्कुल खोल्नुभयो, अहिले पनि चलिरहेछ होइन, सर्लाहीमा म त्यही स्कुलमा पढ्ने मौका पाएँ।
मकवानपुरमा सरलाई यहीँ स्कुलमा पढ्नुभयो नि तपाईँले होइन, शिक्षा दीक्षा त्यहीँ प्राप्त।
त्यति बेलाको समयमा उहाँले त्यो स्कुललाई फ्रीमा बोर्डिङ चलाउनु भएको थियो, फ्रीमा होइन। अनि उहाँले त्यो बेलामा सर्पको बिगबिगी थियो मधेसमा, उहाँको जिल्लाको वरिपरि जसलाई पनि सर्पले जतिखेर पनि टोक्थ्यो, एउटा ठाउँमा मात्रै त्यसको त्यो भेनम दिने ठाउँ थियो। त्यो बेला साधन यातायातको सुविधाहरू अहिलेको जस्तो थिएन, तर उहाँको खेती गर्ने मान्छे भएकोले ट्र्याक्टर थियो, जो जतिखेर पनि गेटमा आइपुग्यो भने उहाँले आफै पनि हाफ प्यान्ट लाएर सुतिरहेकै बेलामा पनि जस्ताको तस्तै उठेर चप्पलै लगाएर उहाँले त्यो ट्र्याक्टरमा हालेर त्यो ठाउँमा पुर्याएर त्यो मान्छेहरूलाई बचाउनु भएको उदाहरण छ। अनि त्यस्तो व्यक्तिलाई त्यति बेलाको राजा होइन वीरेन्द्र र ऐश्वर्यले काठमाडौँमा बोलाएर सम्मान गरेको पनि उदाहरण हो हाम्रो क्रिस्चियन के अरे समाजमा। तर त्यो बेलामा त्यति बेलाका क्रिस्चियनहरूले पनि उहाँलाई खासै बुझ्न सकेनन् होइन, बाइकट गरिदिए, यो अब राजनीतिमा लाग्यो, बिग्रियो यहाँ त्यहाँ। तर त्यो मैले आज यसो हेर्दाखेरि उहाँले एउटा आँट गर्नुभएको रहेछ समाज रूपान्तरणको लागि, एउटा आम नागरिकको भलाइको निम्ति। अनि मैले पछिल्लो समय यसो इतिहास पढ्दै जाँदा नेपालमा जुन स्वास्थ्यको क्षेत्रमा जुन ठुलो एउटा फड्को मारियो, वीर हस्पिटल पछिको पाटन हस्पिटल भनौँ होइन, पाल्पाको तानसेन हस्पिटल भनौँ, ओखलढुङ्गाको मिसन हस्पिटल भनौँ होइन, विभिन्न डडेलधुराको भनौँ अथवा leprosy hospital भनौँ अथवा अब ढल्केबरको लालगढको लेप्रोसी हस्पिटल भनौँ अथवा शिक्षाको क्षेत्रमा पनि इभन त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम निर्माण गर्ने ठाउँमा पनि एकजना डाक्टर राजेन्द्र रोङङ भन्ने हुनुहुन्थ्यो होइन, Professor doctor हुनुहुन्थ्यो।
तानसेन हस्पिटल, डडेलधुराको पनि Christian hospital, team hospital, professor doctor.
भनेपछि यो समुदायले ठुलो योगदान दिएको रहेछ, तर यसलाई राज्यको तहबाट कहिले पनि खास गरेर रिकग्नाइज गर्ने प्रयत्न गरिएको छैन, थाहा भएर या नथाहा भएर। त्यसले गर्दा यो कुराहरू पनि एउटा एक प्रकारले इतिहासको रूपमा शिक्षाको रूपमा लिनुपर्ने आवश्यकता छ रहेछ। त्यसपछि मैले पछि आएर यसो हेरेँ, अब तीप्रति म धन्यवादी छु।
चाहे त्यो प्रेमदयाल प्रधान होस् या 64को संविधान सभाको पहिलो चुनावमा पास्टर हरि गुरुङ होस् या लोकमणि ढकाल होस्, उहाँहरू पनि आँट गरेर उम्मेदवार बन्नुभयो त्यति बेला होइन, संविधान सभामा जाने भनेर। त्यसपछि आएर 70तिर आउँदाखेरि लोकमणि ढकाल होस् लगायत अरू
दोस्रो संविधान सभामा एकजना सदस्य सभासद
त्यसपछि पनि अब धेरैले प्रयत्न गर्नुभयो, बीपी खनाल होस्, भरत गिरी होस् होइन, उहाँहरू सबैलाई म धन्यवाद दिन्छु, किनभने एटलिस्ट उहाँहरूले राजनीतिक एउटा आस्थाको व्यक्तिहरूमा पनि राजनीतिक अवेरनेस ल्याइदिनु भयो, जग बसालिदिनु भयो। भलै परिणाम आएको छैन, आज मान्छेहरूले उहाँहरूलाई पनि खोजिरहेका छन्, तर उहाँहरू कता कता काहीँ न काहीँ विभिन्न परिस्थितिहरूले कुनै ठाउँमा हुनुहुन्छ होला र त्यसलाई पनि निरन्तरता दिनका निम्ति आज हामी खडा भएका छौँ। र आम नागरिकलाई हामी यो भन्न चाहन्छौँ, अग्रजहरूले जुन बाटो देखाएको छ, स्थापित गरेको जग छ, त्यो जगमा थप्नुपर्ने सही इँटाहरू थप्दै सही उद्देश्यहरूलाई मजबुत गर्दै हामी यहाँहरूको मतलाई लिएर यहाँहरूकै सेवा गर्नको निम्ति हामी अगाडि आएका छौँ। र अब पालो यहाँहरूको हातमा छ, बल यहाँहरूको हातमा छ। यहाँहरूले मत नदिएसम्म त हामीले चाहेर मात्रै पनि पुग्न सक्दैनौँ। यहाँहरूले मत दिनुभयो भने हामी तपाईँको मतको अवमूल्यन हुन दिने छैनौँ भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। यहाँको मतलाई सकेसम्म अब अहिले हेर्नुहोस् त, हामी नागरिकले अब विचार गर्ने बेला आएको छ। म कसैको आलोचना गर्न चाहन्न, विरोध पनि गर्न चाहन्न, त्यो मेरो काम पनि होइन, तर एउटा विश्लेषण चाहिँ गर्नुपर्ने हुन्छ के भइराखेको छ। अब एउटा चितवनको एउटा क्षेत्रको हामी उदाहरण लिउँ। अहिलेको संविधानले एउटा प्रतिनिधि छान्ने भनेको 5 वर्षको लागि हो। त्यसको लागि राज्यको ठुलो धनराशि खर्च भएको हुन्छ। त्यो एउटा क्षेत्रमा सम्भवतः यस्तो नहोस्, तर अब 84 आइपुग्दै गर्दा 4 चोटि चुनाव हुने स्थिति बन्छ। 2 चोटि अलरेडी भइसक्यो, अहिले तेस्रो चोटिको निर्वाचनमा पनि भाग लिइरहेका छन्।
तिनै व्यक्ति
अब त्यही व्यक्ति त्यो जो मुद्दाको चाङभित्र छन्, कुनै पनि मुद्दा फेरि उल्टेर दोषी करार गर्यो भने उहाँले फेरि पनि त्यो पद मुक्त हुन्छन् र फेरि अर्को निर्वाचन गर्नुपर्ने हुन्छ।
उनले जितिहाले भने पनि निर्वाचन के अरे संविधानमा प्रतिनिधि सभा सदस्य हुन पाउँदैनन्।
त्यसले गर्दाखेरि तपाईँ र मैले पे गरेको राजस्वले एउटै निर्वाचन क्षेत्रमा 5 वर्ष पनि नपुग्दै 4 चोटि हामीले चुनाव गराउनु पर्ने स्थिति बन्नु भनेको यो हाम्रो दुर्भाग्य हो। हामीले के अब हामीले लैलैको भरमा, ठुलो आवाजमा भाषण दिएकै भरमा, कसैलाई दोष लगाएकै भरमा हामीले खालि त्यो कोही नबुझिकन हामीले मत मात्रै हालेर हामीले आफैलाई धोका दिइराख्ने हो त? अब हामीले विचार गर्नुपर्छ, अब हामीले विचार गर्नुपर्छ। किनभने त्यसो हुँदै गर्दा के हुँदो रहेछ भने एउटा त धन राष्ट्रको हाम्रो राजस्वको धनराशि खर्च भयो, अर्को चाहिँ त्यो सांसदलाई त 5 वर्षको लागि हामीले चुनेका हुन्छौँ नि त, उसले पनि खालि मुद्दा मामला कहिले फेरि आऊ फेरि जाऊ फेरि भोट माग फेरि प्रतिज्ञा गर फेरि सराप फेरि यो गर गर्दा गर्दा उसले आफ्नो नागरिकप्रति त्यो क्षेत्रप्रति गर्नुपर्ने उसको जुन सांसदीय भूमिका हुन्छ त्यो पनि उसले प्रभावकारी रूपमा पुरा गर्न पाउँदैन, नागरिकले पाउनुपर्ने सेवा पनि पाउँदैनन्। यस कारणले गर्दा म त यो भन्छु, अहिलेको यो निर्वाचनमा हामी स्टनमा चटकी नाटक देखाउनेहरूको पछि लागेर, भिडको पछि लागेर हाम्रो मतलाई हामीले प्रयोग नगरौँ। सोच समझका साथ हामीले असल नागरिकको भूमिका खेलाएर हामीले चाहिँ 5 वर्षको लागि हाम्रो प्रतिनिधि छानौँ र त्यो 5 वर्ष चाहिँ उसले आफ्नो प्रतिनिधिको भूमिका असल प्रकारले निभायो भने फेरि हामी अर्कोचोटि मौका दिउँ, निभाएन भने फेरि हाम्रो मतले नै निर्णय गरौँ, तर हाम्रो मतलाई मूल्यवान बनाऊ भन्ने पनि म अपिल गर्न चाहन्छु।
अब तपाईँले आस्थागतको हिसाबले कुरा गर्ने हो भने योभन्दा पहिला पनि अब नयाँ भनिएका पार्टीहरू, वैकल्पिक शक्तिहरू, वैकल्पिक दलहरू जो आए नि 79को निर्वाचनमा, कतिपय क्रिस्चियनहरूले पनि उनीहरूकै मतको कारणले गर्दा उनीहरू सदनमा पुगे, नीति निर्माण तहमा पुगे भन्ने छ नि त, होइन?
हजुर
त्यो वास्तविकता पनि हो।
हजुर
केही पूर्व प्रधानमन्त्रीहरूले त सार्वजनिक स्थलमै गएर उनले भाषणमै भने नि, ओ रासपालाई जिताउनु त क्रिस्चियनहरू नै हुन्, क्रिस्चियनहरूको मतले गर्दा उनले रासपा यो स्थानमा आयो, 21 22वटा मत ल्यायो उसले, के अरे सिट ल्यायो 79को निर्वाचनमा भनेर त्यसरी त्यो खालको भाषा पनि प्रयोग भयो।
हजुर हजुर
पछि गृहमन्त्री भयो दुई पटक, सभापति लामिछाने, उनले पछि त्यसरी उनी सर्कुलर जारी गरे कि ओहो देशमा त अब यो धर्मको नाममा कोही व्यक्तिहरू आएर धर्मान्तरण गर्ने कोही देखियो भने त्यस्तो त्यो आशयले उनले देशभरि त्यस्तो अवस्थामा सम्बन्धित निकालेर जानकारी गराउनु, हामी चाहिँ त्यसको कारवाही गर्छौँ, सरकारले कारवाही गर्नेछ भनेर देशभरिकै 77वटै जिल्ला प्रशासन कार्यालयमा उनले सर्कुलर गर्ने आदेश दिए।
हजुर
त अहिले पनि त्यो पत्र जताततै छ। पछि त अन्तत गृहमन्त्री भइसके पछाडि उनले त्यो गरे, क्रिस्चियनहरूकै भोट मत लिएका थिए भन्ने पनि आयो। यो कुरामा चिर्ने तपाईँसँग आधार के छ? यो यतिखेर उनीहरूले चाहिँ होइन कति त अहिले पनि छन् नि त होइन, रासोपामा अथवा अरू अरू कुनै पार्टीमा, मैले यो एउटा पार्टीलाई मात्र भन्दिनँ, अरू कुनै पार्टीमा नभइकन हामीलाई मात्रै दिनुपर्छ। हामी चाहिँ नीति निर्माण तहमा हामी आफै जानेछौँ र त्यसको हामी क्वेसन गर्नेछौँ। हामी के अरे धार्मिक स्वतन्त्रतालाई कायम गर्नेछौँ। धर्मान्तरलाई जुन खालको धर्मान्तरको नाममा जुन भइराखेको छ नि, क्रिस्चियनहरूमाथि मुद्दा मामिला गर्ने, उनीहरूले जबरजस्त गरे, उनीहरू धर्म परिवर्तन गरे भनेर जुन खालको क्रिस्चियनहरूले त्यो मुद्दा खेपिराखेका छन्, त्यसको हामी ट्याकल गर्छौँ, त्यसको हामी डिफेन्स गर्छौँ, त्यसको विपक्षीमा हामी वकालत गर्छौँ र नीति निर्माण त्यही प्रकारले हामी गर्छौँ, अगाडि बढ्छौँ भन्ने तपाईँसँग आधार के छ?
अब पक्कै पनि गएको निर्वाचनमा जुन मान्छेलाई चोट लागेको हुन्छ उसले पक्कै पनि विकल्प खोज्छ, कसले मलाई यो चोटमा मलमपट्टि लगाउला भनेर खोज्छ। अब त्यो बेलामा जुन राजनीतिक दलहरू शक्तिशाली थिए, ठुला भनिने थिए, अनि उनीहरूबाट वितृष्णा पैदा भएकै हो, उहाँहरूको व्यवहार, उहाँहरूको कार्यशैली, उहाँहरूको विभिन्न कुराले। त्यो अर्थमा चाहिँ रासोपा अब एउटा नयाँ शक्ति र त्यो पनि स्वतन्त्र भन्ने नाम दिएकोले होइन, मान्छेलाई स्वतन्त्र भन्ने बित्तिकै अलिकति मजा पनि लाग्छ सुन्नलाई होइन, त्यो नाम दिएकोले उनीहरूलाई लाग्यो सायद यिनीहरूले चाहिँ पक्कै पनि हाम्रो पक्षमा पनि काम गर्छन् भन्ने लागेर भोट दिएकै हो। तर त्यो भोट पाएपछि कस्तो भयो भने एउटा नेपाली भने जस्तै के अरे के पाउनेले के नपायो बोक्रैसँग खायो भने जस्तै प्रकारले अब उसले पनि त्यसलाई के गर्यो, अब दुरुपयोग गर्न थाल्यो। मलाई त के लाग्छ भने हाम्रो जस्तो देशमा जुन हामी एउटा पर्यटनको प्रबल सम्भावना भएको र देशको अर्थतन्त्रमा एउटा ठुलो मेरुदण्डको रूपमा चाहिँ जुन पर्यटन छ, यहाँ भएको जुन संस्कृतिको धार्मिक आस्थाको विविधता छ, त्यसलाई हामीले चाहिँ व्यवस्थित रूपबाट हाम्रो सातै प्रदेशमा हामीले राष्ट्रिय तौरबाटै स्थापना गर्न सक्यौँ भने चाहिँ यसले ठुलो फड्को लिन सक्छ। त्यसैले मैले के भन्छु भने अब भनौँ न, कुनै पनि अघि तपाईँले लिनुभएको पार्टीको नाम जसलाई हामीले विकल्प सोचेका थियौँ, तर बाहिर देखाउने हात्तीको देखाउने एउटा दाँत अनि भित्र अर्कै भने जस्तै उनीहरूको पनि त्यो खालको चरित्र देखियो। अहिले पनि त्यस्तै देखिरहेछ होइन। अहिले पनि हामी के देखिरहेछौँ भने उनीहरू जसलाई अगाडि सारेर होइन प्रधानमन्त्रीको क्यान्डिडेट होइन, मलाई त यस्तो लाग्छ यो नेपालको संविधानको अहिलेको जुन शासकीय स्वरूप छ, संरचना छ, त्यो अनुसार वास्तवमा प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गर्नै मिल्दैन। पहिलो अहिले छान्ने भनेको त किनभने यो त संसदीय व्यवस्था हो नि त, यसमा त पहिला त प्रतिनिधि छानिएर आउने हो, त्यसपछि त्यो प्रतिनिधिबाट चाहिँ संसदीय दलको नेता छान्ने हो, संसदीय दलको नेता भएपछि चाहिँ उसको बहुमत पुग्छ भने त्यसपछि प्रधानमन्त्रीको क्यान्डिडेट यो त नाटक देखाइरहेछन् होइन, आफैले बनाएको संविधान, आफैले हस्ताक्षर गरेको संविधानलाई ठाडो उल्लङ्घन हुने प्रकारले काम गरिरहेका छन्।
सदनले गर्ने हो।
यो दुर्भाग्यको कुरा हो। यो कानुनी राज्यमा यस्तो खालको हरकत गर्नु भनेको अनुशासनहीन भनेर यसलाई मानिन्छ। त्यसले गर्दा यो देशमा कुनै पनि धर्म संस्कृतिलाई कसैले पनि ठुलो सानो स्वदेशी विदेशी भनेर विभेद गरेर आफ्नो राजनीतिक रोटी सेक्ने प्रकारको काम कसैले पनि गर्नु हुँदैन। यो देशमा, यो देश रहन्जेल, यो देशमा आम नागरिक रहन्जेल नागरिकले जसरी राजनीतिक सिद्धान्तलाई रोज्ने स्वतन्त्रता हुन्छ, त्यसै गरी उसले आफ्नो आत्मिक आध्यात्मिक शिक्षालाई पनि रोज्ने स्वतन्त्रता पूर्ण रूपमा सुनिश्चित गरिनुपर्छ। र म आफ्नो पार्टीको जुन मुद्दा छ, दर्शन छ र मेरा टिमहरू जुन छन्, हाम्रो एउटा प्रतिबद्धता के हो भने यो देशमा बस्ने सबै नागरिकले आफ्नो आस्थालाई स्वतन्त्र रूपमा चाहिँ अभ्यास गर्न पाउनुपर्छ, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो हिन्दू होस्। हामी कसैले कसैलाई हस्तक्षेप नगर्ने, आफ्नो व्यवसाय गर्ने, आफ्नो कृषि गर्ने, आफ्नो पेसा गर्ने, आफ्नो घर गृहस्थी चलाउने, आफ्नो आस्थाको अभ्यास गर्ने, राष्ट्रप्रति घात हुने काम कुनै नगर्ने, यहाँनिर होइन राष्ट्रिय सुरक्षा होइन सीमालाई सुरक्षित गर्ने, राष्ट्रमा ड्रग्सका कुराहरूलाई प्रतिबन्ध गर्ने अनि यहाँको उत्पादनलाई हामीले बढुवा दिने। यदि हामी यो कुरामा व्यस्त भयौँ भने हामी सबैजना काम गर्ने मान्छे हो। अब पार्टीको झोले बनिराख्नुपर्छ भन्ने छैन, त्यसरी त कसरी खाने त? अब सयौँ युवाहरू चाहिँ खालि पार्टीको प्रचारमा, पार्टीकै काममा मात्रै हिँडाउने हरेक समय। निर्वाचनको बेला एउटा क्याम्पेन गर्नु आफ्नो ठाउँमा छ, तर वर्षैभरि त्यही कुरामा ठेक्का पट्टा होइन होडबाजी मारामार गरेर हिँड्ने हो भने यो देशमा हामीले चाहेको परिवर्तन, हामीले खोजेको विकास, हामीले खोजेको खुसी र समृद्धि असम्भव जस्तै हुन्छ। त्यसले गर्दा अब नागरिकले पनि गम्भीर रूपमा बुझ्नु पर्यो, आफ्नो काम गर्ने, गुण र दोषको आधारमा शासकहरू चुन्नको निम्ति आफ्नो मत दिने, अरू बेला फेरि आफ्नै काममा फर्किने, आफ्नै पेसामा फर्किने, यो बानीको विकास हामीले गर्नु। विदेशमा त्यस्तै त हुन्छ। हामीले अरू धनी देशलाई हेर्छौँ, ओहो धनी भयो भन्छौँ, तर धनी हुँदा उनीहरूले रणनीति अपनाएको छ नि त। त्यहाँका नागरिकहरू कति, त्यहाँका नागरिकले हचुवाको भरमा भोट हाल्दैनन्, उनीहरूले त्यहाँनिर चाहिँ डिबेट गराउँछन्, किन भोट दिने, होइन, पब्लिक डिबेट गराउँछन्।
पब्लिक डिबेट,
त्यो पब्लिक डिबेटमा उनीहरूले चाहिँ आम नागरिकको हित छ कि छैन, विकासको कुरा छ कि छैन, रोजगारीको कुरा छ कि छैन, ट्याक्सलाई सन्तुलित, सुलभ र व्यवस्थित गर्ने नीति छ कि छैन, त्यो हेरेर उनीहरूले चाहिँ मत दिन्छन्। अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेकीसँगको सम्बन्धको नीति कस्तो छ, युद्ध मात्रै गर्ने छ कि अथवा एउटा शान्तिपूर्ण रूपमा असल छिमेकीको सम्बन्ध कायम राख्ने छ, त्यो पनि हेर्छन्। हाम्रो देशमा त्यो नभएर चुनाव आयो भने एउटाले पानीको धारा हालिदिने अनि एउटाले म त्यो मलको एक बोरा खाद ल्याइदिन्छु भन्ने, यी कुराहरू त व्यवहारिक हुन्, नागरिक आफैले गर्न सक्छन्। त्यसको लागि वातावरण मात्रै बनाइदिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ सिस्टम नै भएन।
समग्र सिस्टम क्रिएट गर्नु पर्यो कि अहिलेको देशको आवश्यकता भनेको त सिस्टम हो नि त, सिस्टम पनि हो नि है।
हो, त्यसैले अब एक छाक खाएको भरमा, भोज लगाएको भरमा हामीले मत हाल्नु हुँदैन। हो, काम गर्दै जाँदा क्याम्पेनमा भोक लाग्छ, भात पकाएर खानुपर्छ, खुवाउनुपर्छ, त्यो ठिक हो। तर त्यही खाएको आधारमा चाहिँ आफ्नो भोटको निर्णय गर्नु हुँदैन भनेर म आम सजग नागरिकहरूलाई अपिल पनि गर्न चाहन्छु। नत्र भने तपाईँ र मैले पछुताउनु।
त्यसको असर के पर्छ त्यो पनि भनिदिनुहोस् न। यदि भात खाएकै आधारमा, एक साथ खाना खाएकै आधारमा मत दियौँ, मतलाई बेच्यौँ भने त्यसको असर के गर्छ पार्लियामेन्ट नीति निर्माण
त्यसको असर के पर्छ भने त्यसको असर के पर्छ भने विगतमा तपाईँ र हामीले भोट दिएर त्यो प्रकारको भोज भतेर अथवा सबै खालको होइन कुराहरू अपनाएर भोट दिएर जिताएको सांसदहरूका मुखबाट, मन्त्रीहरूको मुखबाट सुनिएको छ। हामीले हाम्रा मुद्दा लिएर जाँदा, हाम्रा विकासका अधुरा कामहरूको बारेमा कुरा लिएर जाँदाखेरि उनीहरूको भनाइ के छ भने, तपाईँले मलाई दया गरेर भोट दिएको हो र मैले त तपाईँलाई पैसा दिएर पो भोट किनेको त, भोज खुवाएर पो भोट किनेको त, तपाईँले खानुभयो, मलाई भोट दिनुभयो, अब सिद्धियो। यो प्रकारको अनुत्तरदायी भूमिकाहरू हुन सक्छ। उसले जिम्मेवारी पुरा गर्न बाध्य पर्दैन हो। उसले मैले पैसा तिरेर किन, अनि फेरि त्यो माथि पनि उसले तपाईँलाई मत किन्दै गर्दा करोडौँ पैसा खर्च गर्न सक्छ। त्यो पैसा त उसको आम्दानीले भ्याउँदैन, उसले सायद लोन लिएको हुनसक्छ।
भ्रष्टाचार गर्न बाध्य हुन्छ। अनि त्यसै
अनि पछि गएर उसले चाहिँ विभिन्न कुराहरूबाट, राज्यकै कुराहरूबाट उसले भ्रष्टाचार गर्न बाध्य हुन्छ। त्यसैले तपाईँ र म पनि कहिलेकाहीँ चाहिँ हामी नै दोषी पनि ठहरिन सक्छौँ। त्यसले गर्दा नागरिकहरूले आफ्नो मतलाई अवमूल्यन गर्न दिनु हुँदैन र त्यसलाई सही प्रकारले प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ अब अहिले यस्तो पनि सुनिएको छ, यो नयाँ आएका पार्टीहरू, नयाँ सोच लिएर आएका नयाँ नेतृत्वहरूलाई चाहिँ ए फाटफुटे पार्टीहरूलाई किन भोट दिनु, पुरानै पार्टीहरूलाई दिउँ भनेर यस्तो खालको अभियानहरू पनि संसारबाट मान्छेहरूले चलाइरहेका छन्। यदि त्यस्तो हो भने त अब आजको 70 वर्ष 80 वर्ष अगाडि नेपालमा कम्युनिस्ट कतिजना थिए त, नेपालमा नेपाली काङ्ग्रेस कतिजना थिए त? त्यसले गर्दा यदि आजको अहिले यो बेलामा आएर हामीले चाहिँ नयाँ सोच लिएर एउटा सुशासन दिन्छु भनेर, नयाँ असल नेतृत्व दिन्छु भनेर आएका नेता र पार्टीहरूलाई यदि हामीले त्यो प्रकारको भाष्य सिर्जना गर्ने हो भने चाहिँ अबको फेरि 70 वर्षपछि हामीले कस्तो खालको समाज देख्छौँ, कस्तो खालको एउटा सिस्टम देख्छौँ। त्यसले गर्दा हामीले त्यसरी अपमान गर्ने, त्यसरी एउटा अवमूल्यन गर्ने काम गर्नुभन्दा पनि हामीले समय सान्दर्भिक सोच र आम नागरिकलाई भलो हुने र आम नागरिकको हित हुने खालको उद्देश्य र कार्यनीति लिएर आएका नेता र दललाई हामीले मत दिनु उचित हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा हामी संयुक्त नागरिक पार्टी पनि पूर्ण नागरिक तन्त्र तल्लो तहसम्म, ग्रास रुटसम्म, भुइँ मान्छेसम्म पनि महसुस गर्न पाउनुपर्छ भनेर त्यो वातावरण सिर्जना गर्ने नीति आउनुपर्छ भनेर हामी त्यसको लागि चाहिँ नागरिकको सामुमा आएका छौँ। हामी यो गर्छौँ, गर्छौँ, गर्छौँ। यदि हामीले सेवा गर्ने मौका पायौँ भने हामी सेवा लिएर शासक जस्तो भलाद्मी हामी बन्दैनौँ, तर हामी सेवा दिएर साँच्चीकै सेवक जस्तै भएर नागरिकसँग रहने हाम्रो प्रतिबद्धता हो।
अन्तमा दर्शकहरूलाई अथवा मतदाताहरूलाई भनौँ न, आम जनताहरूलाई अपिल गरिदिनुहोस् न, किन समानुपातिकमा तपाईँलाई अथवा तपाईँको चुनाव चिन्ह गिटारमा भोट दिने होइन?
अन्तमा म यहाँ आम नेपाली नागरिकहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जसले नेपाललाई माया गर्नुहुन्छ, आफ्नो माटोलाई माया गर्नुहुन्छ, यहाँको विकास, शान्ति, समृद्धि चाहिराख्नु भएको छ, म डाक्टर तेज रोक्का संयुक्त नागरिक पार्टीको तर्फबाट समानुपातिकको उम्मेदवारको रूपमा गिटार चुनाव चिन्ह लिएर यहाँहरूको मतको लागि अपिल गर्नलाई आएको छु। म हिजोदेखि नै सामाजिक सेवामा लागेको मान्छे, सानैदेखि पनि आफूभन्दा साना भाइ बहिनीहरू जति बेला शिक्षकहरूको उपलब्धता थिएन अनि ट्युसन पढ्ने हैसियत थिएन, त्यो बेला पनि ट्युसन पढाएर सेवा दिएको मान्छे र पछिल्लो समयमा नेपालमा द्वन्द्व भएर द्वन्द्व पीडितको कारणले थुप्रै बालबालिकाहरू आमा बुवा विहीन एउटा शिक्षाबाट वञ्चित भएको बेलामा पनि जात भात धर्म आस्था नभनिकन उनीहरूलाई उठाएर ल्याएर पढाइराखेको र अहिले पनि झन्डै 200 भन्दा बढी बालबालिकाहरूलाई एउटा स्कुलमा पढाउने काममा सेवा दिइराखेको, साथसाथै विभिन्न तह र तब्कामा रहेका मानिसहरूलाई कसरी एउटा समाजमा नेतृत्व गर्ने भनेर त्यो नेतृत्वको तालिम पनि उपलब्ध गराइराखेको र विभिन्न देशमा आइपर्ने अप्ठ्यारो परिस्थितिहरूमा विभिन्न सङ्घ समूहहरूसँग जोडिएर हैन, भूकम्पको बेलामा होस्, कोरोना भाइरसको बेलामा होस्, बाढी पहिरो जाने बेलामा होस्, आम नागरिकको साथमा विभिन्न तरिकाबाट पर्दा पछाडि रहेर पर्दा अगाडि रहेर अनि सेवाहरू दिइरहेको व्यक्तिको रूपमा एउटा असल सोच र भलो गरौँ, सबैसँग राम्रो गरौँ भन्ने एउटा सोच राखेको व्यक्ति र एउटा राजनीतिक चेतना, सामाजिक चेतना र धार्मिक पनि चेतना भएको व्यक्ति अगाडि आउनुपर्छ र नागरिकको नेतृत्व लिनुपर्छ भनेको कारणले पनि यहाँहरूले मत दिँदा म त्यसको मतको अपमान हुन दिने छैन भन्ने प्रतिबद्धताका साथमा सबै, चाहे त्यो तपाईँ आस्थाको व्यक्ति हुनुहोस्, कुनै पनि प्रकारले तपाईँले आफूलाई नेतृत्वविहीन ठानिराख्नु भएको छ भने अब तपाईँ नेतृत्वविहीन हुनुहुन्न। तपाईँको नेतृत्व गर्न, तपाईँको प्रतिनिधित्व गर्नको निम्ति म र मेरो टिम संयुक्त नागरिक पार्टीको गिटार चुनाव चिन्ह लिएर समानुपातिकमा पनि र कैयौँ ठाउँमा प्रत्यक्षमा पनि हामी आएका छौँ र यहाँहरूले एकपटक गिटार चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिएर हामीलाई विजयी गराई अब आउने नयाँ संसद भवनमा, नयाँ प्रतिनिधि सभामा तपाईँको प्रतिनिधित्व पुर्याउनु हुनका लागि हार्दिक अपिल पनि गर्दछु र यहाँहरू सबैको भलो होस् र यहाँहरूको मत साँच्चीकै सही ठाउँमा प्रयोग होस्, यही शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
धन्यवाद समय संवादको लागि।
हस्, धन्यवाद तपाईँलाई पनि यो विचार राख्ने मौका दिनुभयो, आह्वान गर्ने मौका दिनुभयो।
संयुक्त नागरिक पार्टीबाट समानुपातिक उम्मेदवार हुनुहुन्छ तपाईँ। तपाईँको जित हासिल होस्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद। हस्।
हस्।